पाइलाहरू आफ्नै रफ्तारमा अघि बढिरहेका छन्। लामो समय पछिको हिँडाइ हिँड्ने बानी नै हराइसकेछ। 5-7 वर्ष पहिले यही बाटो 2 दिनमा सदरमुकाम पुगेर फर्किन्थ्यौँ। अहिले सदरमुकामबाट हिँडेको नै 3 दिन भइसक्यो, अझै गाउँ आइपुगेको छैन। सहरिया भइगएको कठै जिन्दगी। घडी हेरेँ, अहो 5 बजिसकेछ। रात पर्ने बेला त भएको होइन, तर बर्खाको समय आकाशमा बादल मडारिरहेको छ। कुनै प्रलय नै हुन लागेको जस्तो पुरै वातावरण नै अनौठो भइरहेको छ। गड्याङ गुडुङ आवाजको साथसाथै वरपर भाले बासेको आवाज सुनिएको छ। उकालो बाटो हिँड्न कठिन भएको छ। पाइलाहरू मुस्किलले अगाडि बढाइरहेको छु। हिउँदको महिना भएको भए नै गाउँसम्मै मोटर जान्थ्यो। वर्षाको बेला बाटो भत्किएका छन्, ठाउँ ठाउँमा पहिरो गएको छ। गाउँ नजिकै खरे खोलाको पुल पोहोर साल बाढीले बगाएको भन्ने सुनेको थिएँ। बनाए कि बनाएनन् थाहा छैन। खरीखोला पुगे, बेलुकीको 7 बजिसकेछ। मुसलधारे पानी पर्यो। ओत लाग्ने ठाउँ खोज्दैछु। गाउँको पुच्छारमा एउटा घर रहेछ। आजको बास यतै बस्ने सुरमा घरतिर सोझिएँ। घर नजिकै पुगेर घरभित्र चियाएको पुरै सुनसान छ। ढोका बन्द छ। पेडीमा पानी पुरै चुहिएको छ। मुस्किलले ओत लाग्न पुगेको छु। बिस्तारै ढोकासम्म गएर ढोका ढक ढक गरेँ अनि मधुर स्वरमा बोलाएँ, घरमा को हुनुहुन्छ? ढोका खोल्नुहोस् न। अत्तो पत्तो छैन, मान्छे भएको र नभएको। अब आपत पर्ने भयो। पानी परेको बेला कहाँ जाउँ? एकछिन यतिकै टोलाएर बसेँ। एकछिनपछि पुनः ढोका ढक ढक गरेँ। यसपटक कोही सलबलाएको आवाज सुनियो। भित्र पिल्ल बत्ती बल्यो। मन फुरुङ्ग भयो। जे भए पनि केही आश पलायो। को हो? भित्रबाट खोकी मिसिएको बुढो मान्छेको आवाज आयो। म हो हजुर। भैँसी खर्क जानुपर्ने, पानी पर्यो अनि रात पनि। यसो आजलाई ओत लाग्ने ठाउँ पाइन्छ कि भनेर छिरेको। पानी परिरहेको छ, गड्याङगुडुङ आवाज आइरहेको छ। मनमा डर त्रास उत्तिकै छ। कहिले यो शरीरलाई मुर्दा लडाए जस्तै लडाउँ भएको छ। हातमा पिल पिल बलेको मधुरो बत्ती लिएर एकजना वृद्ध बाहिर निस्किए, पुरै शरीर लरबराउँदै। फुङ्ग उडेको फुस्रो अनि पुरै चाउरिएर मुजा परेको अनुहार, आँखाहरू चिम्स परेका, परेलाहरू बटारिएका, आँखी भौका रौँहरू फुलेका, टाउकोमा मैलो अनि च्यातिएको टोपी, 60 डिग्रीको कोणमा ढल्किएको शरीर, शरीरका कपडाहरू च्यातिएको र मैलो, निराश अनि थकित अनुहार। कठै बिचरा, कस्तो दयालाग्दो जिन्दगी। तपाईँ कहाँबाट आउनुभयो बाबु यति राति? बुढोको आवाजले म झसङ्ग भएँ। म त टोलाएछु। हजुर, म सदरमुकामबाट आएको। मेरो घर भैँसी खर्क हो। आज पुग्नुपर्ने सकिएन। 3 दिन भयो सदरमुकामबाट हिँडेको। अँध्यारो भयो अनि पानी पनि पर्यो। बस्ने ठाउँ मिल्छ कि भनेर आएको, मैले भने। राति फेरि पानी परेको बेला घरमा आउनु भएको पाहुनालाई यत्तिकै के पठाउनु, जसो तसो मिलेर बसौँला, आउनु भित्र जाउँ। जे भए पनि बुढो दयालु नै रहेछ, बास त दिनुभयो। बुढो अघि अघि अनि म पछि पछि लागेँ। घरभित्रको हालत निकै दयनीय देखिन्थ्यो। घरमा बुढाबुढी मात्र थिए, सहारा दिने कोही नभएको जस्तो। घरमा सामानहरू जताततै छरपष्ट पारिएको थियो। घरका भित्ताहरूबाट पानी चुहिरहेको थियो। अगेनाको आगोमाथि पानी तप तप चुहिएको आवाज प्रष्टै सुनिन्थ्यो। अगेनो नजिकै बुढी पातलो च्यादर ओढेर सुतिरहेकी थिए। घरको हालत देख्दा साह्रै दया लाग्यो। बुढीको छेउमा गएर बुढाले बोलायो, ओइ उठ, पाहुना आउनु भएको छ। बुढी सकि नसकी खुइया गर्दै उठिन्। बुढोपट्टि हेरेर भनी, को आएको? किस्नेको बा?
पाहुना क्या भैँसी खर्क जान लाको रे, पानी परो, अँध्यारो पनि भो, यतै बास माग्न आएको छन्। कस्तो पाहुना हुन्, के खुवाउने त? जे खुवाए नि खुवाउला, म दाउरा ल्याउँछु, त आगो जोड्दै गरिस्। बुढो फुत्त बाहिर निस्कियो। बुढी आगो सल्काउनतिर लागिन्। म सबै दृश्य निहालिरहेछु। मनमा साह्रै नराम्रो महसुस भइरहेको छ। यो दुनियाँ पनि अजीबको छ। यहाँ गरिबको हालत यस्तो छ जो आधा पेट खाएर आधा शरीर छोपेर बाँचेका छन्। उता अर्का थरी यो खाउँ र त्यो खाउँ भन्दै आधा खाने आधा फाल्ने गर्छन्। कति फरक छ दुर्गम र सुगमको जीवनशैली। स्वार्थी र लोभी छ दुनियाँ, मानवता नै हराइसक्यो। आच्या बाबु त उभिरहनु भएको, बस्नु न। बुढोले अङ्गालोमा भिजेको दाउरा लिएर भित्र छिर्दै भने। म त ठाडै सोचिरहेको रहेछु। बुढाबुढीको हालत देखेर भोक प्यास थकाइ सबै हरायो। बुढोले चकटी दिँदै बस्नु भने। झोला छेउमै राखेर चकटीमा बसे। जाडो छ बाबु, भिज्नु भएको होला, आगो छेउमा आएर बस्नुहोस्, बुढीले भनिन्। म अगेना छेउमै गएर बसेँ। आगो पिल्ल बलिरहेको थियो, अलि अलि भए पनि तातो भयो। के पकाएर खुवाउने भनेर बुढाबुढी खासखुस गरिरहेका थिए। मैले भने, मेरो लागि केही दुःख गर्नु पर्दैन आमा, म सँगै झोलामा खानेकुरा छ, त्यही खाउँला। चिया पकाउन पाए हुन्थ्यो, मसँग चिनी चियापत्ती छ नि। बुढोले ताप्केमा पानी बसाले। म झोला खोतल्नतिर लागेँ। झोलामा घरको लागि किनेको फलफुल, बिस्कुट, चिउरा साथै अरू खानेकुरा पनि थिए। सबै निकालेँ र बुढाबुढीलाई पनि अलिअलि दिएँ। चिया पकाएर बिस्कुट चिउरा खायौँ। वातावरण पुरै मौन छ। सबैजना टोलाएर बसिरहेका छौँ। बाहिर पानी परेको आवाज बाहेक केही सुनिएको छैन। आगोको राप र तातो चियाले शरीरलाई न्यानो बनायो। निन्द्रा लागेको महसुस गरायो। बुढाबुढीको बारेमा केही जान्ने मन लागेको छ। कसरी के भनेर सोधौँ भयो। बिस्तारै सोधे, तपाईँहरू मात्र घरमा, अरू कोही छैनन्? मेरो प्रश्नले बुढाबुढी एक अर्काको अनुहार हेरेर टोलाए। एकछिनमै मौनता तोड्दै बुढाले भने, खै के भनौँ बाबु, जिन्दगीमा हाम्रो सबैभन्दा नजिकको साथी भनेको त आँसु मात्र रहेछ, जो हामी रुँदा सँगै हुन्छ र हाँस्दा पनि सँगै हुन्छ। बाँकी त सबै देखावटी मात्र रहेछन्। दैवको लीला बुझी नसक्नुको रहेछ। हामी दुखीलाई मात्र किन पीडामाथि पीडा दिन्छ थाहा छैन। हाम्रो सानो र सुखी परिवारमाथि दैवको आँखा लागेछ। सबै बर्बाद भयो, सबै तहस नहस भयो बाबु। मलाई जान्न मन लाग्यो, के भएछ यो परिवारमा? मैले भने, के भयो त्यस्तो तपाईँहरूको जिन्दगीमा भन्नुहोस् न। अलि करै गरे जस्तो गरेँ। बुढीले भनिन्, हाम्रो जिन्दगी केही पनि रहेनछ, न आश छ, न भरोसा छ, न त कुनै सहारा नै छ। दैवले सबै कुरा ठग्यो हामीसँग। एकछिन वातावरणमा सन्नाटा छायो। फेरि बुढाले थप्दै गए, हाम्रो सानो घर अनि सानो परिवार, खान लाउन कुनै कमी थिएन। एक छोरा र तीनवटी छोरीहरू थिए। छोराहरू अर्काको घर जाने जात पढाउन लेखाउन हुँदैन भन्थे। गाउँ समाजसँग चल्नै पर्यो। छोरीहरूलाई पढाउनुको साटो घरको काम गर्न लगाइयो। छोरोलाई जसो तसो पढाइयो। गाउँको पढाइ सकेर छोरो सहरतिर पढ्न गयो। सबैको छोराहरू गएका छन्, हाम्रो नजाऊ भन्न सकिएन। दुईवटी छोरीहरू आफै बिहे गरेर कता गए अहिलेसम्म अत्तो पत्तो छैन। मरे कि जिउँदै छन्। अहिलेसम्म एकपटक पनि भेट्न आएका छैनन्। 25-30 वर्ष भयो होला गएको। आशाका किरणहरू फैलिन नपाउँदै निराशाको तुषारोपात लागेको मान्छे हौँ हामी। अब छोरो ठूलो भयो, सुखका दिनहरू आए भन्ने बेलामा सहर गएको छोरो विद्रोहीको आरोपमा जेल पर्यो भन्ने खबर आयो। हाम्रो होस हवास नै उड्यो। हामी बुढाबुढी रुनु सिवाय के नै गर्न सक्थ्यौँ र? छोरोलाई किन समातेको, समातेर कहाँ राखेको छ, केही अत्तोपत्तो भएन। धेरै पटक म बुढो सहर गएँ छोरोलाई भेट्न भनेर, तर जति पटक जान्थे त्यति नै पटक त्यत्तिकै फर्कन्थे छोरोलाई नभेटी। द्वन्द्वको बेला गोला बारुद पड्केको आवाज सुनिन्थ्यो। हामी छोरा सम्झेर धेरै रुन्थ्यौँ। चिनजानका र गाउँका ठुला बडालाई सहयोग गर्न भन्यौँ, तर कसैले केही गरेनन्। हामीलाई कान्छी छोरीले सहारा दिएर राखिन्। छोरो आउने बाटो हेरेरै दिन बितायौँ, तर छोरो आएन। देशमा शान्ति आयो रे, अब मर्ने र मार्ने दिन गयो रे भन्ने खबरहरू आए। अब त छोरो पनि आउँछ कि भन्ने आशा पलायो। शान्ति आएको यत्रो वर्ष भयो, न छोरो आयो न त छोरोको कुनै खबर नै। मरेको बाँचेको पत्तो छैन। मर्यो भनेर काजक्रिया पनि कसरी गर्नु, मरेको कुनै ठेगान नै नभई। अनि कान्छी छोरी खोइ त? मैले प्रश्न गरेँ। जसरी धेरै गहिरो नदी आवाजविहीन बग्ने गर्छ, त्यसै गरी गहिरो चोट पनि आँसु बिनै बग्ने गर्दो रहेछ। छोराको आश मारेर जिनतिन जिन्दगी चल्दै थियो छोरीको सहारामा। छोरीलाई पनि हामीबाट टाढा गरायो पापी दैवले। परार साल आएको भुइँचालोमा परी हामी दुई बुढाबुढीलाई छाडेर गई। एक सातापछि लासलाई निकालेको हामीले हेर्न नै सकेनौँ। अरूले भन्थे अनुहार पनि नचिनिने भएको थियो रे। सन्तान सबै सकिए। एउटा भएको घर पनि भुइँचालोले लडायो। हामी शोकमा डुबिरह्यौँ। भुइँचालो गएको दुई चार दिन केही खानेकुरा पाएका थियौँ। त्यसपछि कोही आएका छैनन्। हामी बुढाबुढी सुख दुःख गरिरहेका छौँ। कुन दिन लाने हो कालले थाहा छैन। त्यही दिन लगेको भए हुन्थ्यो। छोरीलाई लाने साटो हामीलाई। बुढाबुढीको आँखामा आँसु टिलपिल टिलपिल भएको थियो। म के भनम भनम भएँ, केही बोल्नै सकिनँ। बुढाले फेरि भने, मृत्युको भयले सताउँदैन हामीलाई, आजभोलि धेरै रोएका छौँ। मृत्युलाई अँगालो हाली डर लाग्छ त केवल जिन्दगीमा घटेका अप्रिय र सत्य घटनाहरूसँग लाग्छ। आजकल रुनलाई धेरै आँसु पनि आउँदैन आँखाबाट, सबै रित्तिसके। मैले सहानुभूति दिँदै भने, हेर्नु, जिन्दगीमा जे लेखेको छ त्यो भोग्नै पर्छ भन्छन्। तपाईहरूलाई पीडै पीडा लेखेको रहेछ, त्यही भोगिरहनु भएको छ। जे भयो त्यो तपाईहरूको कारण भएको होइन, भगवानको चाहना नै यस्तै रहेछ। अब जति दिन बाँच्नु छ चिन्ता नलिई बाँच्नुपर्छ। दैवले सबै लेखेको हुन्छ, हामी त मात्र उसको हातको कठपुतली हौँ। त्यसैले समय र भाग्यलाई हामीले चाहेर पनि जित्न सक्दैनौँ। भुइँचालो गएपछि सरकारले घर बनाउन सहयोग गर्ने भनेको थियो, केही पनि पाउनु भएन? बुढोले भने, आजसम्म कसैले केही दिएको छैन। 2 वर्ष भइसक्यो यही झोप्रोमा बसेका छौँ। बर्खामा कस्तो हुन्छ बाबुले देखिहाल्नुभयो। जाडोमा हिउँ पर्छ, जाडोले बाहिर निस्कनै सक्दैनौँ। बुढाबुढीको वृद्ध भत्ता आउँछ, त्यसैले जसोतसो खोले फाँडो खाएका छौँ। कहिले सिस्नोको खोले बनाएर खान्छौँ, कहिले गाउँतिर माग्न जान्छौँ। काम गर्नलाई अब बल पनि छैन। यसरी नै गुजारा चलाइरहेका छौँ बाबु। जिन्दगी बुझी नसक्नुको छ, न बुझेकाले बुझाउन सक्छन्, न जानेकाले सिकाउन सक्छन्। यो त जसले भोग्छ उसैले सिक्छ। यी बेसहारा गरिब बुढाबुढीले जस्तै। कति ठूलो वज्रपात बिचरा बुढाबुढीलाई। मान्छेको भाग्य पनि कस्तो हो, कस्तो थियो जिन्दगी, कस्तो भयो, सुन्दै पत्यार नलाग्ने। भगवानले पनि मान्छेलाई किन यति दुखी बनाउँछन्? कुन जुनीको सजाय दिएका हुन् बिचराहरूलाई? घडी हेरेको रातको 1 बजिसकेछ। निन्द्रा पनि हराइसकेको थियो। बाहिर पानी रोकिसकेको थियो। कहिले उज्यालो होला भएको छ, के के सोच्दै थिएँ। बुढाले भने, बाबुलाई निन्द्रा लागेको जस्तो छ, रात पनि छिपिसक्यो, थकाइ पनि लागेको होला, हाम्रो गफले बोलायौँ, अब सुत्नुपर्छ। मैले भने, बिस्तारै सुतौँला, हजुरहरूको दुःख पीडा सुनेर सबै थकाइ निन्द्रा हरायो। बुढाले भने, जे भए पनि अब सुत्नुपर्छ, तपाईँ यो गुन्द्रीमा सुत्नुहोस् भनेर एउटा कुनामा गुन्द्री ओछ्याइदिए। म गुन्द्री भएतिर लागेँ। झोलालाई सिरानी हालेर पल्टिएँ, तर निन्द्रा पटक्कै लागेन। बुढाबुढीको कुरा एक एक सम्झेँ अनि उनीहरूको छोराछोरीहरूलाई सम्झेँ, कहाँ होलान् कस्तो होलान् भनेर मनमा खुल्दुली भइरह्यो।
उता बुढाबुढी भने घुर्न थालिसकेका थिए। बिहानीको सूर्यको किरणले मेरो निन्द्रा खुलायो। घडी हेरेको 8 बजिसकेछ। उठेर यता उता हेरेँ, बुढाबुढी देखिन। बाहिर निस्किएँ। झोला बोकेरै बुढाबुढी आँगनको डिलमा बसेर घाम ताप्दै थिए। ओहो बाबु उठ्नुभयो, थकाइ लागेको रहेछ, मजाले निदाउनुभयो, बुढाले भने। आफू बसेको घर चारैतिर आँखा डुलाएँ। घर भत्किएको छ, छानो जाडिएको छ, वर्षौंदेखि कोही पनि नबसेको जस्तै। घरका भित्ताहरूमा लेउ लागेको छ। घर वरपर झाडी भएको छ। जताततै खर र टिनले छाएको र बारेका झुप्राहरू मात्र। उता आफ्नो गाउँको हालत पनि यस्तै त होला मनमा नै सम्झिएँ। अब त लाग्नु पर्यो भनेर बुढाबुढीलाई भने, आपत परेको बेला बास दिएर पुण्यको काम गर्नुभयो हजुरहरूले। भगवानले हजुरहरूको सदैव रक्षा गरून्। चिन्ता धेरै नलिनु, जे भयो सबै बिर्सेर बस्नुहोला। यति भनेपछि बुढाबुढी बोल्न सकेनन्। आँखाबाट आँसु झारौँला झैँ गरी एक अर्कालाई हेरिरहे। एकछिनपछि बुढाले भने, लौ बाबु, एक दिन भयो नि छोराको न्यास्रो मेटियो, आफ्नै छोरा आएको जस्तो लागिरहेको छ। आउँदा जाँदा बस्नुहोला है। हुन्छ, आउँदै गरौँला भन्दै आफ्नो बाटो लागेँ। मन भारी भएको छ, हिँड्न मनै छैन। बुढाबुढीको पीडाले मन मुटु पोलेको छ। सानो झुपडीमा ठूलो मुटु भएको मान्छे बस्छन् भन्ते हो रहेछ। यी बुढाबुढीको जतिको ठूलो मुटु र मन भएको मान्छे भेटिन मुस्किल पर्ला। भगवानले यिनीहरूको रक्षा गरून्। प्रस्तुत थियो कथा दुर्गमको गरिबी, लेखक रामहरि तिमिल्सिना। यी यस्तै कथाहरू हामी प्रस्तुत गरिरहनेछौँ। तपाईँ हामीसँगै जोडिएर रहनुहोला। धन्यवाद।